दक्षिण एसियामा स्वतन्त्र व्यापार अभिवृद्धि लगायत उद्देश्यसहित सुरु भएको साफ्टाको प्रभावकारितालाई लिएर प्रश्नचिन्ह खडा। नेपाल अलग हुनुपर्ने माग हुन थाल्यो। वैदेशिक अनुदान तत्कालका लागि स्थगन गर्ने अमेरिकाको घोषणाले नेपालमा पनि तरङ्ग, अप्रत्यक्ष सहायतामा ठूलो असर पर्न सक्ने विज्ञहरूको बुझाइ। इजरायल र प्यालेस्टाइनको विद्रोही समूह हमासबीच भएको युद्धविराममा एकपछि अर्को अड्चन। हमासले सम्झौता उल्लङ्घन गरेको इजरायली प्रधानमन्त्रीको आरोप। र पोखरामा आयोजित टाइगर कप भलिबलमा आज महिलातर्फ आयोजकद्वारा त्रिभुवन आर्मी पराजित, पुरुषतर्फ भारतीय क्लब र दुई विभागीय टोलीलाई सफलता। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
दक्षिण एसियाली स्वतन्त्र व्यापार क्षेत्र अर्थात् साफ्टा कार्यान्वयनमा आएको झन्डै 2 दशक हुन लागिसकेको छ। सदस्य राष्ट्रबीच स्वतन्त्र रूपमा व्यापार अभिवृद्धि लगायतका उद्देश्यसहित सुरु भएको साफ्टाको प्रभावकारितामाथि प्रश्न उठ्न थालेका छन्। अन्य सदस्य राष्ट्र जस्तै नेपालले पनि यो क्षेत्रीय निकायबाट पर्याप्त लाभ लिन नसकेको विज्ञहरूको भनाइ छ। भारत र पाकिस्तान बीचको विवादको छाया दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क जस्तै साफ्टामा समेत परेको छ। नेपालमा भने साफ्टाबाट अलग हुनुपर्ने माग समेत हुन थालेको छ।
दक्षिण एसियाली देशबीच व्यापार र लगानीलाई खुल्ला गर्न दक्षिण एसियाली स्वतन्त्र व्यापार सम्झौता साफ्टा सन् 2004मा हस्ताक्षर भई 1 जनवरी 2006 देखि लागू भएको थियो। सुरुमा वस्तु व्यापारको भन्सार दर घटाउँदै लाने सहमति भएको थियो। सो सम्झौतामा कुनै एक देशबाट अर्को मुलुकमा वस्तु पठाउँदा भन्सार दर 0 देखि 5% बीचमा हुनुपर्छ र गैर भन्सार हटाउनुपर्छ भन्ने साफ्टाको मान्यता छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 80-81मा साफ्टामा आबद्ध भएका मुलुक मध्ये मालदिप्स र अफगानिस्तान बाहेक अन्य मुलुकसँग नेपालको व्यापार घाटा छ। आर्थिक वर्ष 80-81मा नेपालले ती मुलुकहरूसँग 11 खर्ब 8 अर्ब 6 करोड 76 लाख रुपैयाँ बराबरको व्यापार गरेको देखिन्छ। 10 खर्ब 3 अर्ब 28 करोड रुपैयाँको वस्तु तथा सेवा आयात गरेको छ भने 1 खर्ब 4 अर्ब 78 करोड रुपैयाँको वस्तु नेपालबाट निकासी भएको छ। साफ्टाको मान्यता अनुसार स्वतन्त्र व्यापार गर्न सकिने भए पनि नेपालमा उत्पादन हुने वस्तुको प्रतिस्पर्धी क्षमता नहुनु लगायत कारणबाट फाइदा लिन नसकिएको विज्ञहरूको भनाइ छ। साथै भारत र पाकिस्तान बीचको टकरावले समस्या भएको पूर्व वाणिज्य सचिव पुरुषोत्तम ओझाले बताए।
भारत र पाकिस्तान पोलिटिकल रिलेसन, त्यसले गर्दाखेरिमा पनि साफ्टाको ओभरअल प्रोसेस अगाडि बढ्न सकेको अवस्था छैन। पाकिस्तानले भारतीय वस्तुहरूमा धेरै मात्रामा गैर भन्सार अवरोधहरू खडा गरेको छ भनिन्छ। पाकिस्तानले भारतलाई चाहिँ अरू सरह व्यवहार पनि गरिराखेको छैन भन्ने भनिन्छ। पाकिस्तानी वस्तुलाई भारतमा धेरै किसिमका चाहिँ गैर भन्सार अवरोधहरू र भन्सार अवरोधहरू पनि खडा गरिएको छ। त्यसैले यो दुईटाको बीचको रिलेसनले गर्दाखेरिमा साफ्टाले लक्ष्य राखेको हो, त्यो लक्ष्य हासिल हुन नसकिरहेको एउटा चाहिँ तथ्य त्यहाँनिर छ होइन।
साफ्टाले उद्देश्य अनुसार काम हुन नसकेको भन्दै आलोचना भइरहेका बेला यसबाट नेपाल अलग हुनुपर्ने आवाज समेत उठ्न थालेको छ। नेपाली कांग्रेसका नेता एवं पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले केही दिन अघि प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा भनेका थिए।
साफ्टामा हामीले सही गर्यौँ फ्री ट्रेड, एकदम चाहिँ न्यून भन्सार अथवा भन्सार रहित भनेर, तर अरू देशले त्यो पालना गर्दैन, बङ्गलादेशले पालना गर्दैन, अर्कोले पालना गर्दैन, हामीले मात्रै उनीहरू पालमा आउने आयातलाई मात्रै हामीले छुट दिइरहनु पर्ने अवस्था आयो। त्यसकारण मलाई लाग्छ यो मेरो चाहिँ व्यक्तिगत राय, अब यसको व्यवहारिक कसरी त्यो प्रक्रिया के छ, यो साफ्टाबाट हामी विथड्र गर्नुपर्छ, त्यसको औचित्य छैन। किनभने सबै सदस्य राष्ट्रले त्यसमा चाहिँ सहमत नभइसकेपछि अब नेपालले मात्रै त्यसमा चाहिँ सही गरेर हामी मात्रै त्यसको चाहिँ बोझ खपिरहने अवस्थामा हामी बस्नुहुन्न।
साफ्टाबाट सदस्य राष्ट्रहरूले खासै ठूलो फाइदा लिन नसकेको बताइन्छ। साफ्टामा अफगानिस्तान, बङ्गलादेश, भुटान, भारत, मालदिप्स, नेपाल, पाकिस्तान र श्रीलङ्का सदस्य छन्। तीमध्ये नेपालले पनि साफ्टाबाट सोचे अनुसार लाभ लिन नसकेको अवस्था छ। साफ्टाको प्रभावकारिता न्यून हुँदै जाँदा यसको औचित्यमाथि प्रश्न उठ्न थालेको हो र साफ्टाबाट लाभ लिन बेला बखतमा नेपालको तर्फबाट विभिन्न मुद्दा उठाइने गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका आपूर्ति नीति तथा नियमन शाखाका उपसचिव बुद्धि प्रसाद उपाध्यायले भने,
ट्रेड लिबरलाइजेसनको लागि हामीले पनि तारिफहरू साफ्टामा घटायौँ। सबै मेम्बरहरूले चाहिँ जुन फेज वाइज घटाउनु पर्ने कुरा हो त्यो चरणमा अगाडि बढ्न सकेको छैन। एउटा लेभलमा घटिसक्यो, त्योभन्दा पछाडि घटिसकेको छैन। केही मेम्बरहरूले जस्तै एलडिसीको लागि अलि बढी उदार भएर पनि घटाएका छन्। जुन जे जति कार्यान्वयनमा आएको छ त्यो अनुसार त कार्यान्वयनमा भएकै छ, कार्यान्वयनमा छँदैछ। मन्त्रालयको तर्फबाट चाहिँ नियमित रूपमा आफ्नो तयारी बैठक आयोजना हुँदाखेरि सहभागी भएर नेसनल इन्ट्रेस्ट सुनिश्चित गर्ने तौरबाट, राष्ट्रिय हित प्रवर्धन गर्ने तौरबाट सहभागी हुने हो। खास गरी ट्रेड सेक्टरको लागि त्यस्ता मन्त्रालय सधैँ तयार रहेको अवस्था छ। तर अब नियमित बैठक अहिले त्यति नभइसकेको अवस्थामा कामहरू अगाडि बढ्न सकेको छैन।
साफ्टाको विकल्पमा बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगको लागि बंगालको खाडीको प्रयास बिमस्टेक जस्ता क्षेत्रीय संगठनबाट काम गर्न सकिने भए पनि त्यसतर्फ ठोस पहल हुन नसकेको विज्ञहरूले बताएका छन्। साफ्टामा आबद्ध राष्ट्र प्रमुखहरूको प्रतिबद्धता नभएसम्म यसले प्रभावकारी काम गर्नेमा आशंका छ। पूर्व सचिव ओझाले भने,
अरू अल्टरनेटिभ बिमस्टेक भयो, बिबिआइएन भयो, यो चाहिँ जुन सब रिजनल र अर्को रिजनल भनौँ न प्रोसेसहरू अगाडि बढाएको छ, त्यो पनि अब धेरै अगाडि त बढेको होइन। अब त्यसको विकल्पको रूपमा चाहिँ आउन सक्ने त्यो रूपमा देखिया छ। तर अहिले तत्कालै साफ्टा चाहिँ रिभाइभ हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। नेपालको प्रयासले त्यो सम्भव होला जस्तो पनि लाग्दैन। साउथ एसियन कन्ट्रिजहरूको हेड अफ the government र हेड अफ the स्टेट्सहरूको साझा कमिटमेन्ट आउनु पर्यो। त्यो साझा कमिटमेन्ट ल्याउनेतिर चाहिँ नेपालले कति प्रयास गर्न सक्छ, त्यो छलफलकै विषय हुनसक्छ।
साफ्टाका सदस्य राष्ट्रहरूले यो संयन्त्रको साटोमा द्विपक्षीय व्यापार सुविधा लिने प्रवृत्ति हुर्किएको कतिपयको बुझाइ छ। एकातर्फ दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको प्रभावकारितामाथि प्रश्न उठेका छन् भने अर्कोतर्फ साफ्टाको औचित्य गुम्दै जाने चिन्ता व्यक्त भएका छन्। तसर्थ दक्षिण एसियाली मुलुकहरूबीच व्यापार र आर्थिक विषयलाई प्रभावकारी बनाउन नयाँ सोचसहित अघि बढ्नुपर्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
कान्तिपुर सविस्तार।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सबै खाले वैदेशिक अनुदान रोक्न निर्देशन दिएपछि विश्वव्यापी रूपमा तरङ्ग ल्याएको छ। तत्कालका लागि अनुदान स्थगन गर्ने र 90 दिनपछि समीक्षा गरेर आगामी नीति निर्क्यौल गर्ने अमेरिकी विदेश मन्त्रालयको भनाइ छ। अमेरिकाको सो घोषणाले नेपालमा पार्न सक्ने असरबारे बहस हुन थालेका छन्। अमेरिकी सहयोग नियोग युएसएडले थुप्रै परियोजना अन्तर्राष्ट्रिय गैर सरकारी संस्था मार्फत समेत सञ्चालन गर्दै आएको छ। नेपालमा शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार, वित्तीय क्षेत्र सुधार, वातावरण, जलवायु परिवर्तन, विपद व्यवस्थापन, मानवीय सहायता तथा लैङ्गिक समानता लगायत क्षेत्रमा अमेरिकाको सहयोग छ। यस्तो अवस्थामा वैदेशिक अनुदान स्थगन गर्ने अमेरिकी नीतिलाई महत्वका साथ हेरिएको छ। यसै सन्दर्भमा हामीले अमेरिकाका लागि पूर्व राजदूत अर्जुन कार्कीलाई वैदेशिक सहायता रोक्ने र त्यसको 90 दिनको समीक्षा गरेर अगाडि बढ्ने अमेरिकी नीति कति स्वाभाविक हो भनेर सोधेका छौँ।
त्यो राजनीतिक रूपमा हेर्दा पनि स्वाभाविक हो, किनभने नयाँ सरकार, नयाँ घोषणा, नयाँ नीति, नयाँ कार्यक्रम अनुसार प्रेसिडेन्ट ट्रम्प निर्वाचित हुनुभएको छ र प्रेसिडेन्ट ट्रम्पले अब म राष्ट्रपति भएर आएँ, अमेरिकाको फरेन एड पोलिसी र फरेन एड पोलिटिक्स चाहिँ कस्तो हुन्छ भन्ने कुरा म बुझ्न चाहन्छु र मलाई 90 दिनभित्र म यसको रिभ्यू गर्छु भन्ने कुरालाई अस्वाभाविक मान्नु हुँदैन। कुनै पनि अब हाम्रो देशमा पनि नयाँ सरकारहरू परिवर्तन भयो भने नयाँ इनिसिएटिभहरू रोकिन्छ, सरकारले आफ्नो योजना अनुसार त्यसलाई चेन्ज गर्छ। कतिपयले त पुरानो सरकारले ल्याएको नीति कार्यक्रमलाई चेन्ज पनि गर्छ। त्यसो भएको हुनाले यो धेरै हाहाकार गर्नुपर्ने विषय जस्तो लाग्दैन। डोनाल्ड ट्रम्पको आफ्नो नीति, आफ्नो कार्यक्रम, आफ्नो योजना, आफ्नो पोलिटिक्स, आफ्नो फरेन एड पोलिसी अनुसार म रिभ्यू गर्छु र मलाई 90 दिनको टाइम चाहियो भन्ने कुरालाई धेरै हाहाकारको विषय बनाउनुहुन्छ जस्तो मलाई लाग्दैन।
तर त्यसको प्रत्यक्ष अप्रत्यक्ष प्रभाव चाहिँ पर्ने जस्तो गरी विश्लेषण अनेक भइरहेका छन्। नेपालमा चाहिँ कस्तो प्रभाव पर्न सक्छ?
नेपालमा वैदेशिक सहायतामा प्रत्यक्ष असर पर्ने सम्भावनाहरू कम छन्, तर अप्रत्यक्ष सहायताहरूमा धेरै असर पर्न सक्छ। जस्तो डोनाल्ड ट्रम्पको निर्वाचन पछाडि संयुक्त राष्ट्र सङ्घमा उसले गर्ने लगानी घट्न सक्छ। त्यस्तै डोनाल्ड ट्रम्पले चाहिँ यो परिवार नियोजन, गर्भपतन, मातृ शिशु स्वास्थ्यमा लगानी नगर्ने भन्ने उहाँको नीति छ। रिपब्लिकनहरूको पनि नीति त्यो छ। त्यसो भएको हुनाले WHO, UN women, UNIFEM मार्फत आउने अन्तर्राष्ट्रिय सहायताहरू घट्न सक्छ। त्यो चाहिँ नै अप्रत्यक्ष रूपमा पर्ने असरहरू भए। तर प्रत्यक्ष रूपमा बाइलेटरल एडहरूमा अन्यथा अरू अन्तर्राष्ट्रिय सहायताहरू, वैदेशिक सहयोगहरू जुन नेपाल अमेरिका सहायतामा पर्ने असरहरूमा ठुलो प्रभाव पर्ने म देख्दिनँ।
चलिरहेको प्रोजेक्टहरूमा चाहिँ त्यसको प्रभाव चाहिँ खासै पर्ने छैन भन्न खोज्नु भएको त्यसो भए?
बाइलेटरल एडहरूमा जुन अहिले हाम्रो चाहिँ छ त्यसमा चाहिँ खासै फरक पर्छ जस्तो मलाई लाग्दैन।
एमसीसी र युएसएडको परियोजनामा चाहिँ बढी असर पर्छ भन्ने छ, तपाईँको विश्लेषणमा चाहिँ के छ, यो पर्छ या पर्दैन?
युएसएडको मैले उल्लेख गरिसकेँ। युएसएडको सहायता चाहिँ खास गरी त्यही अघि उल्लेख भयो जस्तो मातृ शिशु स्वास्थ्यमा पर्ने, स्वास्थ्य कार्यक्रममा पर्ने असरहरू मात्रै हो, नभए अरू युएसएड मार्फत सहायता हुँदै आएको परम्परागत सहयोग परियोजनाहरूमा कमी कमजोरीहरू हुन सक्ने सम्भावना छैन। तर एमसीसी को परियोजनामा पनि एमसीसी अहिले जुन सञ्चालनमा आइरहेछ यो प्रेसिडेन्ट ट्रम्प हुँदा नै साइन भएको एग्रिमेन्ट हो। त्यसो भएको हुनाले एमसीसी को नेपालको सहायतामा चाहिँ खासै असर पर्ला जस्तो मलाई लाग्दैन।
तपाईँको विचारमा यो विषयलाई लिएर यति धेरै अट्कलबाजी र टिक्का टिप्पणी हुनुको कारण चाहिँ के होला?
यो राजनीतिमा अब र कूटनीतिमा यस्तो स्पेकुलेसनहरू हुने गर्छन् आफ्नो किसिमले। अनि प्रेसिडेन्ट ट्रम्पको आफ्नै खालको पहिचान पनि छ, आफ्नै खालको नीति छ। उहाँ अलिकति प्रष्टसँग आफ्नो कुरालाई पहिलादेखि नै खास गरी इमिग्रेसनको बारेमा, मातृ शिशु स्वास्थ्यको बारेमा पहिलादेखि नै उहाँको डिक्लेयर पोलिसी छ। त्यसो भएको हुनाले यो सहायताहरू बन्द हुन सक्ला भनेर धेरै मान्छेहरूले चिन्ता प्रकट गरेका मात्रै हुन्, तर यसले ठुलो असर पर्दैन। खास गरी त्यही मैले भने अघि मातृ शिशु स्वास्थ्य र परिवार नियोजन, गर्भपतन र वातावरण जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सहायताहरूमा चाहिँ सिग्निफिकेन्टली कमी आउन सक्छ, किनभने उहाँले चाहिँ पेरिस एग्रिमेन्टबाट पनि विथड्र गर्ने भन्नुभएको छ, WHOबाट पनि विथड्र गर्ने भन्नुभएको छ। त्यसो भएको कारणले गर्दाखेरि यो जलवायु परिवर्तन र स्वास्थ्यसँग सम्बन्धित सहायताहरूमा अप्रत्यक्ष रूपको असर पर्न सक्छ। भन्नाइको मतलब WHO, युएनका अरू एजेन्सीहरू मार्फत नेपाललाई प्राप्त हुने सहायताहरू घट्न सक्छ।
बुटोलस्थित सुप्रिम सहकारी ठगी मुद्दामा रूपन्देही जिल्ला अदालतमा थुनछेक बहस सकिएको छ। थुनछेकपछि आज अदालतले आदेश गर्ने बताइएको छ। सहकारी ठगी र सङ्गठित अपराधको अभियोग लागेका पूर्व मन्त्री एवं गोर्खा मिडिया नेटवर्कका पूर्व प्रबन्ध निर्देशक रवि लामिछानेको पक्षबाट आज वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ, अनिता राउत, पशुपति भण्डारी लगायत कानुन व्यवसायीले बहस गरेका थिए। उनीहरूको बहस सकिएपछि जाहेरवालाका तर्फबाट रमण कुमार कर्ण र सरकारी वकिलबाट जिल्ला न्यायाधिवक्ता प्रेमराज पौडेलले बहस गरेका थिए। लामिछानेसहित 22 जनालाई प्रतिवादी कायम गर्दै माघ 6 गते रूपन्देही जिल्ला अदालतमा सहकारी ठगी र सङ्गठित अपराध कसुरमा मुद्दा दर्ता भएको थियो।
संघीय संसदको हिउँदे अधिवेशन तथा सरकारले ल्याएका अध्यादेश लगायत विषयमा सत्तारूढ नेपाली कंग्रेसले संसदीय दलमा छलफल गरेको छ। हिउँदे अधिवेशन सुरु हुन अघि पार्टीको रणनीति तय गर्न कंग्रेस संसदीय दलको बैठक बसेको हो। बैठकमा सरकारले ल्याएका अध्यादेशमाथि छलफल, आसन्न अधिवेशनमा प्रस्तुत हुने नयाँ विधेयक तथा यसअघि नै प्रस्तुत भएर विभिन्न समितिमा छलफलको चरणमा रहेका विधेयकमाथि समेत छलफल भएको बताइएको छ। संघीय संसदको हिउँदे अधिवेशन आगामी शुक्रबार सुरु हुँदैछ। यसैबीच अर्को सत्तारूढ दल एमाले संसदीय दलको बैठक पर्सि मंगलबारका लागि बोलाएको छ। एमालेका प्रतिनिधि सभाका प्रमुख सचेतक महेश बर्तौलाले यही माघ 15 गते नयाँ बानेश्वर स्थित संसद भवनको लोत्से हलमा दिउँसो 1 बजे बैठक बोलाइएको जानकारी दिनुभयो। प्रमुख सचेतक बर्तौलाले बैठकमा अधिवेशनको तयारी र त्यसलाई प्रभावकारी बनाउने विषयमा छलफल हुने बताउनुभयो।
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनका संशोधित केही प्रावधानका सन्दर्भमा सर्वोच्च अदालतको पछिल्लो फैसलाप्रति असन्तुष्टि जनाएको छ। 2081 माघ 2 गते संवैधानिक इजलासले गरेको फैसलाको संक्षिप्त आदेशबाट विगत 15 वर्षदेखि प्रवर्धन भइरहेका जलविद्युत आयोजनाको काम कारबाहीलाई जटिलतातर्फ धकेलिरहेको संस्थाको भनाइ छ। काठमाडौँमा आज पत्रकार सम्मेलन गर्दा सो संस्थाले अदालतको फैसलाका कारण 19,000 भन्दा बढी क्षमताका 267वटा जलविद्युत आयोजनाले फेरि जटिलता झेल्नुपर्ने अवस्था सिर्जना भएको दावी गरेको छ। सर्वोच्च अदालतले राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षण लगायतका संरक्षित क्षेत्रमा विकास निर्माणका आयोजना सञ्चालन गर्न पाइने गरी भएको कानून संशोधनलाई खारेज गरेको थियो।
संविधान संशोधनको एजेन्डासहित बनेको गठबन्धन सरकारको मुख्य घटक नेपाली कंग्रेसका महामन्त्री गगन थापाले संविधानमा आधारभूत व्यवस्थालाई परिवर्तन गर्न नहुने बताउनु भएको छ। भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले केही विषय तलमाथि गर्न मिल्ने भए पनि आधारभूत विषय चलाउन नहुने बताउनु भएको हो। अर्को विकल्प खोज्न लाग्दा फेरि 10 वर्ष खेर जाने उहाँको भनाइ थियो।
नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक भएको विविधतालाई स्वीकार गरेका छौँ। यो संविधानमा केही कुराहरू तलमाथि फेरबदल गर्ने हो, गरौँला, यो संविधानमा गर्न मिल्छ, गर्छौँ पनि। तर यो संविधानका आधारभूत कुराहरू अब हामीले चलाउने होइन। फेरि हामी अर्को विकल्प, अर्को व्यवस्था कहीँ कसैकोले हामी सोचिरहेका छौँ भने यो काम लागेन, यो व्यवस्था काम लागेन, सङ्घीयता काम लागेन, यो काम लागेन, अर्को विकल्प खोज्नुपर्छ भन्यो भने मान्नु होला मेरो कुरा, अर्को 10 वर्ष फेरि खेर जान्छ, फेरि खेर जान्छ। यो भारी व्यवस्थालाई बोकाउने काम नगरौँ। ठिक छ, हामीसँग अहिले व्यवस्था छ, एउटा संविधान छ, व्यवस्था छ, यहाँसम्म आयो।
अर्को प्रसंगमा महामन्त्री थापाले मुलुकमा परिवर्तनका लागि नेतृत्व बदल्नु पर्ने पक्षमा आफू रहेको बताउनुभयो। अहिलेका प्रधानमन्त्री भन्दा राम्रो काम गरेर आफूले देखाउन सक्ने थापाले दावी गर्नुभयो।
5-5 वर्षमा चुनाव हुन्छ, चुनावमा पार्टीहरू आउँछन्, जित्छन्, हार्छन्। एउटा पार्टी हारेर के पनि फरक पर्दैन। हाम्रो पार्टीले राम्रो गरेन अर्कोपल्ट चुनाव हार्छौँ हामी, केही हुँदैन। एउटा नेता मन्त्री प्रधानमन्त्री हुने कुरा पनि ठुलो कुरा होइन, त्यो पनि जान्छ। एउटा महत्त्वपूर्ण कुरा हो नेतृत्व बदल्नुपर्ने कुरा। म त्यो कुरासँग एकदम मान्दछु, किनकि संसारभरिको डेमोक्रेसी भन्दा हामी कहाँ एउटा समस्या के भइदियो भने प्रायः सबै डेमोक्रेसीमा नेतृत्वको एउटा पङ्क्तिले आन्दोलन गर्छ, आन्दोलन सफल बनाउँछ, केही समय व्यवस्थापन गर्छ अनि छोडिदिन्छ। हामी कहाँ छोडेन, हामी कहाँ समातेर बस्यो। म अहिलेको प्रधानमन्त्री भन्दा मैले मेरो व्यक्तिगत कुरा गरेको, म भनेको दुर्लभ थापा पनि, म भनेको मदन कृष्ण श्रेष्ठ पनि, म भनेको हामीहरू। म अहिलेको प्रधानमन्त्री वा हुनेवाला प्रधानमन्त्री वा अस्ति भर्खर हुनुभएको प्रधानमन्त्रीहरू भन्दा हामी राम्रो प्रधानमन्त्री चलाउन सक्छौँ भन्ने कुरा म अहिले पनि विश्वास गर्छु। आजको प्रधानमन्त्रीको ठाउँमा आजै बेलुका गएर हामीहरू मध्ये कसैलाई गएर प्रधानमन्त्री बनाउने हो भने अहिले चलाएको भन्दा राम्रो चलाउँछौँ, यति कुरा दावाका साथ भन्न सक्छु। त्यही चलाउँछौँ भन्ने विश्वासको साथ बन्ने प्रयास पनि गरेको, ती प्रयासहरूबाट आएका परिणामहरूलाई पनि स्वीकार्नुपर्छ। फेरि।
संघ, प्रदेश, स्थानीय तहका सरकारमा कंग्रेसको उपस्थिति बलियो भए पनि जनचाहना अनुसार काम गर्न नसकेको महामन्त्री थापाले स्वीकार गर्नुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद विनिता कठायतले कृषि समितिको अनुगमनका क्रममा पोखराको एक होटलमा अन्य दलका सांसदले व्यक्तिगत जीवनका बारेमा टीका टिप्पणी गरेको विषयमा छानबिन गर्न माग गर्नुभएको छ। समिति सदस्यहरू बसेको पोखरा स्थित होटलमा अन्य दलका सांसदले आफ्नो पार्टीका सांसदलाई लालछना लगाएको विषय सांसद कठायतले केही दिन अघि बैठकमा उठाउनु भएको थियो। त्यसपछि उहाँले पोखराको घटनाबारे सीसी क्यामेराको फुटेज झिकाएर छानबिन गर्न आज समितिमा पत्र बुझाउनु भएको हो। सांसदहरूले मादक पदार्थ सेवन गरेपछि रासोपाका महिला सांसदहरूमाथि व्यक्तिगत गालीगलौज गरेको दावी सांसद कठायतले गर्नुभएको छ।
अब आर्थिक प्रसंग। विद्युतीय व्यापारसँग सम्बन्धित व्यवस्था गर्न बनेको विधेयक प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिबाट पनि पारित भएको छ। समितिको आज बसेको बैठकले विद्युतीय व्यापार विधेयक सर्वसम्मतिले पारित भएको हो। समिति सभापति अब्दुल खानले सबैको सर्वसम्मतिले विधेयक पास भएको घोषणा गर्नुभएको थियो। समितिबाट पारित भएको सो विधेयक प्रतिवेदनसहित संसदमा पेश गरिने उहाँको भनाइ थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले विद्युतीय व्यापारका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक महत्वपूर्ण रहेको भन्दा यसमा सहमति बन्नु खुसीको विषय भएको बताउनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायल र प्यालेस्टाइनको विद्रोही समूह हमासबीच भएको युद्धविरामले एकपछि अर्को अड्चनको सामना गर्नु परेको छ। इजरायलले हमासले दुई पटक सम्झौताको उल्लङ्घन गरेको आरोप लगाएको छ। इजरायलको यो आरोपले युद्धविराम फेरि भङ्ग हुन सक्ने आशंका बढेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले दोस्रो पटक बन्दी रिहाई गर्दा हमासले सूची दिए अनुरूप रिहाई नगरेको आरोप लगाउनु भएको छ। हमासले शर्त अनुसार अर्बेल यहुद नामक नागरिकलाई रिहाई गर्ने भनिए पनि नगरेको र सबै बन्धकको सूची पनि उपलब्ध नगराएको प्रधानमन्त्री नेतान्याहुको दावी छ। हमासले युद्धविरामको सम्झौता अनुसार हिजो 4 जना इजरायली महिला सैनिक रिहा गरेको थियो। एक साता अघि भएको युद्धविरामको सम्झौता अनुसार हालसम्म 7 जना बन्धक र 30 जना भन्दा बढी प्यालेस्टिनी कैदी रिहाई भएका छन्।
अब खेल प्रसङ्ग। पोखरामा आयोजित पाँचौं संस्करणको टाइगर कप भलिबलमा पुरुषतर्फ भारतको Sunil Kumar volleyball club, Nepal police club र त्रिभुवन आर्मी क्लब विजयी भएका छन्। पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा भएको खेलमा भारतको सुनिल कुमार भलिबल क्लबले टिपटप हेल्प नेपाल क्लबमाथि 3-1 को सेटमा जित निकालेको हो। यस्तै आजै भएको दोस्रो खेलमा गण्डकी प्रदेशको टिम नेपाल पुलिस क्लबसँग पराजित भएको छ। गण्डकी प्रदेश पुलिससँग 3-2 को सेटमा पराजित भयो। तेस्रो खेलमा विभागीय टोली सशस्त्र प्रहरी बलको एपीएफ टोली त्रिभुवन आर्मी क्लबसँग 3-0 को सोझो सेटमा पराजित भएको छ। पहिलो सेटबाटै दबावमा राखेको आर्मीले एपीएफमाथि 25-18, 25-23 र 25-15ले जित निकालेको हो। महिलातर्फ आज आयोजक टोलीले त्रिभुवन आर्मी क्लबलाई सोझो सेटमा पराजित गरेको छ। पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा बिहान भएको खेलमा आयोजक टोलीले आर्मीलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। आयोजक टोलीले आर्मीमाथि 25-14, 25-11 र 25-21 को सेटमा जित निकाल्यो। प्रतियोगिता माघ 19 गतेसम्म सञ्चालन हुनेछ।
यही माघ 17 गतेबाट सुरु हुने नेपाल, नेदरल्यान्ड्स र थाइल्यान्ड बीच हुने त्रिकोणात्मक महिला T20 cricket सिरिजका लागि नेपाली टोलीको घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले आज इन्दु वर्माको कप्तानीमा नेपाली टोलीको घोषणा गरेको हो। नेपाली टोलीमा रुबिना छेत्री, सीता राणा मगर, पूजा महतो, बिन्दु रावल, रेवती धामी, कविता कुँवर छन्। यस्तै सम्झना खड्का, ममता चौधरी, राजमती ऐरी, कविता जोशी, अलिसा यादव, रोमा थापा तथा मनिषा उपाध्याय र ईश्वरी विष्टले टोलीमा स्थान बनाएका छन्। सिरिजमा सहभागी टोलीले एक अर्का विरुद्ध 3-3 वटा खेल खेल्नेछन्। माघ 25 गतेसम्म सञ्चालन हुने सिरिजको 17 गते हुने उद्घाटन खेलमा नेपाल र नेदरल्यान्ड्सबीच प्रतिस्पर्धा हुनेछ।
जाँदा जाँदा एउटा घरेलु प्रसङ्ग। रास्वपा सभापति एवं गोर्खा मिडिया नेटवर्कका पूर्व प्रबन्ध निर्देशक रवि लामिछानेलाई अदालतले 1 करोड रुपियाँ धरौटीमा छाड्न आदेश दिएको छ। आज भएको प्रतिवादी वकिलको बहस, जाहेरवाला र सरकारी वकिलको जवाफी बहसपछि जिल्ला अदालत रूपन्देहीका न्यायाधीश प्रहलाद कुमार योगीले 1 करोड रुपियाँ धरौटी माग गर्ने आदेश गर्नुभएको हो। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 9 बजे हामी अर्को बुलेटिनका साथ उपस्थित हुनेछौँ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।